तिमी चाहिँ अलिक यता यता आउनु।
दाल पनि धेरै लिएर आएको तिमी।
अनि पुग्दैन, बाक्लो छ, त्यही भएर पुग्दैन होला भनेर।
टाउको
ल,
खै त तिम्रो खसी?
म खाँदैन, म भेजिटेबल हो।
किन
म यो महिनाको 2-4 दिनमा जहिले पनि खान्न। हिजो 22, 23, 21देखि छोडेको मैले।
हिजो चिकन खाएनौ?
यहाँ हालिदिउ। दाल बाक्लो छ, त्यही भएर पुग्दैन भनेर क्या।
भयो, पुग्छ।
मलाई उहाँ झापाले 17 कर त मैले म होइन आफै खाइहाल्छु नि म अलिकति अब यस्तै छ। ल, अब म भिडियो सुरु गर्छु। एकछिन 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 नखाउनु, एकछिन अलिकति यता आऊ तिमी।
ल
त्यो फेरि लड्यो भने त बर्बाद हुन्छ नि।
अनि
अलिकति यता। ल, उचाल्नु एकचोटि।
गाइज, आजको डिनर
उता हेरेर है। ल, हाई एभ्रिवान, आसेवारो, नमस्ते।
भनेपछि
तपाईँहरूलाई धेरै धेरै स्वागत छ विमल लिम्बू युट्युब च्यानलमा। र आज हामीसँग स्पेसल्ली खसीको मासु अनि सोयाबिन, हरियो खुर्सानी, दाल, लसुन, गाजर यता लडिरहेको छ, त्यहाँ कुकुम्बर लडिरहेको छ, लेमन छ।
अनि दाल, लसुन, गाजर, कुकुम्बर,
अब हामी सुरु गर्छौँ।
काँक्रा। ल गाइज, सुरु।
यो भात चाहिँ आज राम्रो रहेछ। लेमन त त्यहाँ हाल्नै हालेको छैनौ त, त्यहाँ हाल्नै हालेनौ कि क्या लेमन? हालेर खाऊ। बिहान झापाले लेमन किन्नको लागि लिएर गएको, पगला बन्द रहेछ। ठिक छ।
के को नि हो?
खसी हो,
खसी त खसी के
खसी भेडा होला नि, अरू के भन्नु कि खसी के हो कि भेडाको नि होइन होला, खसी के होला।
भोलि मात्रै लिएर आएको?
यहाँ बनाएर खानिदिने भए चाहिँ स्वादले बनाएर ल्याएर खानिदिन्थ्यो होइन।
भोलि यही लिएर आउँछु म।
भुँडी लिएर आउँछु म,
भोलि।
बनाएर खानिदिने भएको थियो भनेदेखि अनि त्यो त जसले पनि ल्याइहाल्छ नि। अनि अहिले त कम्पनीले त छुट्टी बस्यो भने पैसा काटिदिन्छु भन्छ त, के भनेको म्यानेजरले? म्यानेजरले तिमीहरूको पनि त्यसै भन्छ? किन हामीलाई त्यसो भनेको?
खाना खोजेको।
सुपरभाइजरलाई सोद्धा त्यसो भन्छ। अचम्मै भयो,
छुट्टी बस्यो भने के अरे?
पैसा काटिदिन्छु भने।
ए के के हो के के, म त यो भनेको के हो कि तिमी लिएर आएको, म त कुरै बुझेन।
दाना हो।
दाना मतलब?
गेडा। खसीको गेडा खाएको छैन?
नै।
आम्मै, कम्ती मिठो हुन्छ। अझ पोलेर खाँदाखेरि झन् कस्तो मिठो हुन्छ, अन्डा जस्तो के।
नखाएर त तिमीलाई सोधेँ।
आलु जस्तो फस फस टाइपको हुन्छ, फुसफुस टाइपको क्या। तर यो झारपालीलाई अब बनाउने समय त्यति धेरै उपलब्धि भएन र कस्तो बनायो मैले साथीले गरिदिएको थिएँ तर
नै त्यो ठिकै छ त, त्यो के हो भनेर आलु जस्तै फ्यास फ्यास छ कि, त्यही भएर मैले सोधेको कि।
एकदम गजब हुन्छ नि, राम्रो हुन्छ। अनि क्याम्पमा आएर त भात धेरै खानु थाल्यो यार, पेट बढ्ने भयो यार। अब लोसारमा त यति यति खाइन्थ्यो यार। के हुँदैछ?
है हेर।
यत्रो भात खाइसकियो जस्तो छ त यार। दाल खाऊ लगाएर यो पनि कस्तो भयो हौ?
भयो।
दालले पुग्यो त?
सब्जी राखेँ नि त यहाँ, त्यही भएर।
ए अँ, तिमीलाई सब्जीले गर्दाखेरि। यो त बिहानको दाल र बेलुकाको दाल तताएर ल्याएको, ठिक ठिकै बनाएर खाएको है नि त। यो कालो कालो टाइपको चाहिँ बिहानको। गाह्रो छ नि भात खानु है, केही बनाउँदैन त। भोलि सोमबार के हुन्छ यहाँ?
भेजिटेबल।
भेजिटेबल हो।
बोडी।
बोडी। त्यो त मिठो हुन्छ क्या। यत्रो भात खाइसकिन्छ। खाऊ ले भन्नु खाऊ।
भयो भयो भयो, कति दिए?
तिमीलाई चाहिँ के पिरो भएको? त्यही सब्जी। म चाहिँ खुर्सानी खाएर, दुईवटा खुर्सानी चबाएर त्यसो गरेँ।
हाम्रो सोमबार चिकन अनि आइतबार दाल, साम्बार आज थियो आइतबार।
आज साम्बार आइतबार, सोमबार चिकन।
हाम्रो के के हुन्छ फिक्सै हुन्छ।
5 दिन खानुपर्छ
5 दिन
दाल।
दालै मात्रै, दाल र भात, सब्जीहरू हुँदैन। ल हेर्नुहोस् त गाइज, हप्तामा 5 दिन चाहिँ दाल र भात मात्रै खानुपर्छ उसले। अनि बाँकी चाहिँ एक दिन चिकन होइन त, एक दिन साम्बार होइन,
अन्डा
एक दिन अन्डा। अनि त्यस्तो दाल र भात मात्रै खाएर त गाह्रो हुन्छ नि, नमिठो हुन्छ होइन, तर मिठै हुन्छ तिमीहरूकोमा त, मिठै हुन्छ होइन।
पहिला त अलि मिठै थियो,
अहिले अलिक बिगारो।
अहिले भइभरिका छन् मान्छे
मान्छे धेरै छ, मान्छे धेरै छ। अब 3 जनाको ठाउँमा 22 जना हालिहाल्छ, 10-12 जनाको ठाउँमा ए 26 जना, अनि वेटरहरू 10-12 जनाको ठाउँमा प्लास्टिकमा हाल्नुपर्छ।
26 जना।
कति अरे 28-29 जना, त्यसरी हालेपछि त अनि कहाँबाट मिठो खानु पाइन्छ त।
थाहा छ,
उता यता ल्याऊ, त्यसमा हाल्छु।
यसैमा राख, ठाउँ छ,
छैन मजाले सरी हाल त्यो उताको चाहिँ।
थाहा छ। हाम्रोमा त छुट्टी दिन मिल्छ कि मिल्दैन थाहा छैन यार।
होइन, अब नियम एउटै हो भने सबैको एउटै हुनु पर्यो नि।
कसो नियम एउटा हुनुपर्छ, नाटक नगर तिमी
अनि तिमीहरूलाई दिएर हामीलाई चाहिँ नदिँदा हुन्छ त?
कसो नदिएर हुन्छ आफू त।
यहाँ राख कपडामाथि।
हेर साथी कन्जुस सुन्ने गाइस, हेर सुन्नुभयो, कुरा सुन्नुभयो
होइन, अब एउटै एउटै हुनुपर्छ नि, नियम कानुन भनेको एउटै हुनुपर्छ।
ल। तिमीहरूले न छुट्टी पायो भने अरूले पनि छुट्टी नदिने जस्तै सोध्छौ क्या?
अनि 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 हामीलाई छुट्टी नदिँदा अरूलाई डाहाको कुरा होइन,
ल यो त डाहा जस्तै भयो नि, डाहा जस्तै भयो,
नियम कानुन एउटै हुनुपर्छ,
डाहा गरे जस्तै भयो साथी। गाइज के को?
नियम कानुन एउटै हुनुपर्छ। ल गाइज, अब अर्को भिडियोमा भेट्नुपर्छ।